Yeah, one people, one people. A bit you worried about it because it's not starting?
पैसा तिरेर पनि किन्न नसकिने भ्यू है।
बाफ्रे म्यान, बाफ्रे के कस्तो बबाल देखा कि हिमाल यार, यहीँ छ भने यार हिमाल।
Good morning from Lamjung Besisahar. Yes, आज चाहिँ म डाइरेक्ट स्ट्रेट जाँदैछु गङ्गापूर्ण, जुन अन्नपूर्णको पछाडिको ताल छ। एन्ड it's कति बज्यो? ल 11:25 यार। अलिकति ढिलो पनि उठ्यो हिजो, रमाइलो पनि धेरै भयो, मलाई हतार पनि छैन होइन। म डेजहरू एक्सटेन्ड नै गरिदिन सक्छु किनकि मलाई हतारै छैन क्या, मलाई जस्ट एक्सप्लोर गर्नु छ। एन्ड यस मेरो आजको ड्रेस कोड देखाउँछु। यो मेरो माथि रेनकोट हो है, यो खास गरीमा रेनकोट हो। हिजो म भिजेँ अनि तल चाहिँ मैले रेनकोट लगाइनँ है। अनि यो चाहिँ मैले जुत्ता जोगाउनको लागि, हिजो मोजा पुरै भिज्यो, जुत्ता भिज्यो, मलाई एकदम सकसक सकसक लाग्छ क्या। सो यो छ, यसलाई पनि मैले रेनकोट बाँधिदिएको। यहाँ चाहिँ बिबिजीको टेल ब्याग छ जुनमा मेरो सबै सामान छ। अनि यहाँ मेरो हाइड्रेसन ब्यागमा पानी छ, पानी खाँदै जानुहुन्छ। एन्ड ब्यागमा त्यही हो, हाइड्रेसन ब्याग मात्रै छ। सो यस यहाँबाट अब म जाँदैछु गङ्गापूर्ण। एन्ड यस सबैजना हाम्रो रुपेश भाइ काठमाडौँमै भेट होला। Thanks, रमाइलो गऱ्यो यार हिजो। तिम्रो भिडियो हिजो हेरेको छौ नि होइन, आजको नि हेर आएको छ। यस्तै हो, रमाइलो हुन्छ दाजुभाइमा, माइन्ड गर्नुहुन्न। ल नानु टेक केयर है, उतै काठमाडौँमै भेट्नुपर्छ, टेक केयर। हाम्रो प्रेम भाइ टेक केयर म्यान, तिमी पनि है काठमाडौँमै भेटौँला ल। अनि हाम्रो लमजुङको लोकल रबिन भाइ, ल ठिक छ। त्यही अब यहाँबाट म जान्छु, बाइक कोल्ड स्टार्ट हुँदैछ। एन्ड यस बाइकको हालत त्यस्तै छ अहिले। सी यहाँ मेरो गियर्सहरू, यहाँ इन्स्टा हिजो मेरो फुट्यो के, हिजोको भ्लग हेर्नु ल। यहाँ हेर्नु त स्क्रिनमा कत्रो दाग लागेको छ। एन्ड गोप्रो छ त्यहाँ, यहाँ राख्दाखेरि फुट्यो हो कि इन्स्टा, यहाँ यसमा राख्दाखेरि फुट्यो कि। सो नो वरिज, अब म जान्छु, एक दुईवटा सामानहरू किन्नु छ।
Good morning everyone from Lamjung Besisahar. यो जुन सिटी देखिराख्नु भएको छ यो बेसी सहर हो। हिजो म त यहाँ आउन पाएको थिएन, धेरै रुजेँ है। मेरो स्टिल ग्लोभ्सहरू चिसै छ। It's day 2 of my travel to Manang. So this is my first time I am visiting Manang. आजको मेरो डेस्टिनेसन हुन्छ गङ्गापूर्ण लेक। ठ्याक्कै 10:30 बजे निस्केको छु, म कतिखेर पुग्छु। अनि पेट्रोल हालौँ कि नहालौँ भइरहेछ, अलरेडी फुल छ। एन्ड यस बेसी सहरमा बिहान बिहानै ट्राफिक। अनि मलाई रबिन दाईले अगाडि गाइड गर्दै हुनुहुन्छ कताबाट जाने भनेर। सो हिजो हामीले धेरै नै रमाइलो गरेर बस्यो। म त एक्सपेक्टै गरेको थिएन यार केटाहरूलाई भेट्छु रमाइलो गर्छु भनेर। जस्ट ठाउँ ठाउँ पछि मेरो केटाहरू चाहिँ छ, रुम लिएको थिएँ। दाई नबस्नु रुममा भनेर भाइ बुहारीले होइन, दाईहरू चट्ट लगाएर 5जना एउटै रुममा बस्यो, सेयरिङ गरेर राति नाच्यो गाइयो है, थकान मेटियो। जस एउटा ट्राभलिङको बबाल मजा भयो सोलो ट्राभल गरेर पनि। सोलो ट्राभल भए पनि दाईहरूले कम्पनी दिनुभयो, त्यो पनि यताबाट बाटो देखाइदिन लग्दै हुनुहुन्छ मलाई। अब यस्तै यस्तै बाटो है, सब अफरोड है। हिजोसम्म सब अन रोड थियो भने आज सबै बाटो अफरोड हुन्छ। सायद यो गोप्रो निकालिदिन्छु होला यार, धेरै क्याट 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 त्यो माउन्ट लुज भएर के रिक्स नलिउँ त्यसलाई, त्यो पनि फुट्यो भने अर्को झन्झट। 15-20 मिनट पसलहरू छ। Thank you ल दाइ, thank you so much for your time. Kathmandu आउनु हाम्रो रबिन दाइ है त, भ्लग हेर्न नछुटाउनु, केही पऱ्यो भने कल गर्छु म। हस् दाइ, ल go safe. Yes, thank you so much Rabin दाइ for your company. I am on the way to Manang. मैले बाटो टच गरिसकेँ है। And thank you so much लमजुङको केटाहरू है, सबजनालाई धेरै धेरै माया छ। मलाई वाइल्ड मनपर्छ यार लमजुङको केटाहरू, छुटाउने नछुटाउनु पर्ने कुरा भनेको। I am with my Suzuki V-Strom 250 SX and her name is Stormy. And आज म स्ट्रमीसँग जाँदैछु मर्स्याङ्दी खोला पार गर्दै मनाङतर्फ। हेलो, यता हो कि यता हो? I don't know यार, सोध्नु पर्यो दाइलाई। दाजु मनाङ जाने कता? ए हस् ल दाजु धन्यवाद। सो यो पिच रोड कहाँसम्म हो भन्ने कुरा मात्रै हो है। 11:30 बजे हिँडेको छु म and it's Tuesday today. So welcome back guys, intro गरिदिउँ है त। सो हेलो नमस्ते from the land of light of Asia and it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग मनाङतर्फ हिँड्यो। Yo man, I'm so happy, I'm so excited. See the view, Manang is calling me. अलिकति एक्साइटमेन्ट है यिनीहरू चाहिँ। हिजोको भ्लग हेर्नु है, छुटाउनु भएको छ भने तपाईँलाई आजको हेर्न मजा आउँछ। त हिजो म लमजुङ आएको थिएँ, सोलो ट्राभल हो मेरो, म सोलो ट्राभलिङ गर्दैछु। हावेभर यसरी नै मैले मेरो केटाहरूलाई त्यहाँ होटेलमा भेटाएँ है, जुन मेरो प्लानमै थिएन। अनि खाइयो बसियो इन्जोय गरियो, रमाइलो भयो। भिस्ट्रममा आएको त्यति धेरै मलाई थकान पनि भएन जति म स्पोर्ट्स बाइक नेकेड स्पोर्ट्समा आउँदाखेरि मलाई जिउ दुख्थ्यो होइन, मेरो बटक्सहरू पेन हुन्थ्यो। मलाई त्यो बटक्सहरू त्यति साह्रो चाहिँ पेन भएन, पेन हुन्छ तर जुन लेभलको छ त्यो चाहिँ पेन भएन। अरू हेरी चाहिँ मैले रेसिङ स्पोर्ट्स चलाइसकेँ, नेकेड स्पोर्ट्स चलाइसकेँ, मैले क्लासिकलाई लिएर गएको छु हाइवेमा, तर यसमा चाहिँ त्यति धेरै बटक चाहिँ पेन नहुने रहेछ। एज युजल सिस्टम त मजा नै मजा छ नि यो चलाउन। धेरैजनालाई कन्सर्न पनि होला किनौँ नकिनौँ, 101% किन्नै पर्छ है। यो बाइक चाहिँ भिस्ट्रम, हाम्रो स्ट्रमी चाहिँ स्पोर्ट टुरिङ र एडभेन्चरको हाइब्रिड हो। स्मुथनेस छ, कम्फर्ट छ, के चाहियो भन्दा अरू धेरै नेपाल जस्तो रोडमा भन्नुहोस् भन्नुहोस् प्लिज मलाई भन्नुहोस्। पुल क्रस गर्नु अगाडि केही सामान किन्नु पर्ला यार, पुल पारी गएर किन्नु पर्ला। Yes, this is Marsyangdi river. असलमा सामानहरू किने कि आफूलाई चाहिने जति होइन, तर मैले त सोधेँ गङ्गापूर्णसम्म पुग्न कति टाइम लाग्छ भनेर, त्यही 5-6 घन्टा भन्नुभयो। अनि त्यसपछि बाटो चाहिँ सबै ढलानै ढलान गरेको छ भन्दै हुनुहुन्थ्यो। मलाई टनेलको बाटो जानु छ, त्यो भएपछि म यता सुरुङ मार्ग यताबाट पुग्छु होला। ए टनेल पुगिहालेँ त म, that's the fucking tunnel यार। टनेलमा एउटा मलाई पिओभी नि लिनु छ यार टनेलभित्रको। या इन्स्ट्रा, are you ready? म छिर्दैछु टनेलभित्र, let's go man. ओए माकुरी कडा हुने रहेछ त यार भाइब टनेलको। ओए टनेलमा त मजा आयो त यार, यति नै त रहेछ टनेल। फेरि जान्छु एउटा भिडियो बनाउन। Off road test, let's go man. तर पछाडि सामान छ क्या, मेन त्यही हो झ्याउ चाहिँ। ओए औडा रहेछ त, मलाई औडा भएको छ, मलाई लौडा भएको छ। भिस्ट्रममा छुट्टै मजा छ यार, मा कसम आम्मा कसम ढाडा होइन केटा। अनि जुन त्यो अगाडिको 19 इन्चको एलोविल टायर, पछाडिको 17 इन्चको एलोविल टायर छ, यो ठुल्ठुलो ढुङ्गाहरूमा गाह्रो चाहिँ भएको छैन। एनसी मर्स्याङदी खोला मनाङ पहिलेदेखि जाने जाने भन्ने कुरा हुन्थ्यो, तर कहिले पनि गइएन। के रहेछ त आखिरमा जहाँ गयो नि एक्लै जानुपर्ने रहेछ केटा हो। जन्मिँदा एक्लै मर्दा एक्लै हो है। म धोरपाटा नि एक्लै गएर आएको हो है, त्यसैले मलाई त्यो सोलो ट्राभलिङको अनुभव त छ। जहाँ गयो नि भाइहरू त भेट्छ, तर अब मनाङ सनाङ गएर त अब युट्युब सब्सक्राइबर भेटे मात्रै हो। Solo travelling is also best. एउटा कुरा चाहिँ के दिक्कत हुन्छ भन्दाखेरि अब यस्तो राइड सर्ट लिइरहेको छु नि त मैले, राइड गरेको बेला राइड सर्ट लिइदिने मान्छे चाहिँ होस् जस्तो लाग्छ के। कन्स्ट्रक्सन भइरहेको रहेछ, म त ज्याकेट स्याकेट लगाएर आइरहेको छु, गर्मी नै छ यार, माथि गएपछि जाडो हुने होला, तर यतिखेर त के जाडो भनौँ है। बाटो चाहिँ सेम पहिलाको मुस्ताङ छ नि, जुन अन्डर कन्स्ट्रक्सनवाला मुस्ताङ त्यस्तै रहेछ है बाटो जाने बाटो, जति मैले देखेँ होइन मुस्ताङ जाँदैछु जस्तो फिल भइरहेछ क्या। ए इजी हो यसलाई त, मतलब भएन, अझ यस्तो पम्प हान्दै जानुपर्छ। अहिले यसमा मैले ऱ्याम्प सिकिरहेको छु क्या, कस्तो मिठो मिठो हुन्छ नि आफूलाई लागेको चिजहरू, सानो सानो पनि मिठो मिठो ऱ्याम्प गइरहेछ यार, मजा आइरहेछ। ल म्यान फक कता हो म्यान, त्यतै होला नि है, त्यो ढलानै ढलान गएछु, केही नखाइकन हिँडेको यार। अब यो 2 बजीतिर ब्रेक लिनुपर्छ। बाबा अब चाहिँ डाँडामा आइपुगेँ है म, अब चाहिँ सुरु भयो एडभेन्चर। म यो हिलोहरूमा चाहिँ यस्तो मजाले लिएर गइरहेको छु यो बाइकलाई होइन, कन्फिडेन्ट छुट्टै बिल भएको हो भनौँ न, मजा भन्छु नि मैले होइन, मलाई कन्फिडेन्ट मिलिरहेछ भनेको हो। ओए मिठो गयो त यार, त्यहाँ चाहिँ एउटा हान्नुपर्छ जस्तो छ है short. So there goes V-Strom and see पछाडिको डाँडा, पछाडि कहाँ पुग्नु छ। म यो बाटो आएँ, एकछिन रेस्ट लिएँ, कोका ब्रेक। यस यस्तो झ्याउ भइरहेछ मलाई सोलो ट्राभलिङमा। मेन कुरा चाहिँ सुटको के ओर्लिनु पऱ्यो, त्यहाँ स्ट्यान्ड राख्नु पऱ्यो है, खिच्नु पऱ्यो, फेरि आउनु पऱ्यो, फेरि बाइक चढ्नु पऱ्यो, हिँड्नु पऱ्यो। आफ्टर सर्ट ब्रेक 10-15 मिनटको ब्रेक लियो होला, म यसलाई इक्विभ्यालेन्ट गर्न 1 घन्टा 1.5 घन्टा नन राइड गर्छु। यस्तो झ्याउ भइरहेछ कि मलाई, मैले अघि भने नि होइन, अब राइड गऱ्यो एकैछिनमा यो यस्तो दामी दामी सिनहरू आउँछ है, जहाँदेखि त्यहीँ भिडियो खिच्न मन लाग्छ कि माउन्टेन एरिया चाहिँ त्यस्तो हुन्छ, भिडियो खिच्नको लागि च्याट्ट लगाएर आफू ओर्लिनुपर्छ, त्यहाँसम्म भाग्नुपर्छ, क्यामेरा राख्नुपर्छ, आउनुपर्छ, बाइक दौडाउनुपर्छ, बाइकलाई फेरि घुमाएर राख्नुपर्छ। मा कसम यस्तो झ्याउ छ सोलो ट्राभलिङ।
तिम्रो कुरा सुन्दिने तिमी मात्रै हुन्छ। चिच्चाएर बस केटा हो, यस्तो ठाउँमा आउनु त अब म यस्तो बवाल चिच्चाइदिन्छु होइन यहाँ। फर इक्जाम्पल के सुन्ने कोही पनि छैन कि, डाँडा काँडा हावाहुरी म बाहेक यहाँ कसैले सुन्दैन के केटा हो, केटी हो पनि है। त्यसैले हिँड्नुपर्छ, घुम्नुपर्छ। सी नेपालको मजेस्टिक टरेन्सहरू, कत्रो अग्लो अग्लो पहाडहरू छ है। आहा, मेन्टल प्रेसर, मेन्टल स्टेटलाई पनि ठिक पार्ने। कालो बादलहरू लागिरहेछ, त्यसको मतलब भनेको चाँडै नै यता रेनफल हुँदैछ अब है। रेनफल भयो भने मलाई दुईवटा कुराको झ्याउ हो क्या, एउटा भयो पानीको होइन, अनि अर्को भनेको म डराउनु पर्छ क्या, किन भन्दाखेरि ल म मनाङ जिल्ला छिरेँ, यही रहेछ मनाङको बोर्डर, मनाङ र लमजुङको। अनि अर्को भनेको पहिरो जान सक्छ क्या, म पहाडको बिचबाट हिँडिरहेको छु, ठेगान हुँदैन। ठिक छ, भगवान्को नाम राइडमा भगवान्को नाम जप्ने, थ्रोटल बटार्ने, अनि बाइकले चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो है, अड्किनु भएन, बाइक बिग्रिनु भएन। मेरो त भर्खरै कति 869 किलोमिटर मात्रै भयो यार, फर्स्ट 1000 त मैले यही टुरमा सकाउने रहेछु। स्टार्टिङ चाहिँ दामी गरेँ मैले, कमब्याक आउँदैछ केटा हो। I feel the sense of comeback. यस्तो खालको गुफा गुफा जस्तो बाटो चाहिँ धेरै भेट्नुहुन्छ। मैले अहिलेसम्म 3टा क्रस गरिसकेँ यस्तो बाटो। कहाँ डाँडामा छ यार, this is the place where I belong जस्तो लाग्छ क्या कहिले काहीँ त है। ट्राभलिङ गर्ने बेला सबैलाई त्यो भाइब्स आउँछ कि नै ल भन्नु त। Yes, this is the perfect place where we belong भनेर के। वेदर ड्रप हुन थाल्यो है, टेम्परेचर ड्रप हुन थाल्यो। मलाई अब यो बाटोको एक्सपिरियन्स यहाँसम्मको भन्नुपर्दाखेरि चाहिँ एकदमै मजा आइरहेको छ। यो बाइक अन रोडमा भन्दा अफ रोडमा धेरै मजा आइरहेको छ क्या, अति नै दामी। तपाईँले टेक्निक लगाएर खेलाउनु भयो भने यसलाई बडी पोजिसनदेखि हरेक कुराहरू, ऱ्याम्प हान्दाखेरि ल्यान्डिङ यस्तो दामी सपोर्ट गरिरहेको छ यो बाइकले है। And with dual sport tyre मलाई डर छैन क्या, त्यो हिलो सिलो यो अफ रोड लौरा लसुन मलाई बाल भएको छैन क्या, इजी गो गइरहेको छु नि त। अनि म दामी सपोर्ट गरेँ यार। भिस्ट्रमले यति धेरै सपोर्ट गर्छ चाहिँ मैले सोचेको थिएन यार अफ रोडमा। मैले काठमाडौँदेखि उता पनि अफ रोडहरू अलिअलि लगिरहेको थिएँ होइन। अब म त स्पोर्ट्स ब्याकग्राउन्डको हो, मलाई अफ रोडको त्यति टेक्निक्सहरू चाहिँ ज्ञान छैन, जति छ त्यो इम्प्लिमेन्ट गरिरहेको छु। तर यो बाइकमा मलाई कन्फिडेन्स चाहिँ आइरहेको छ कि बबाले। अगाडि 19 इन्च र पछाडि 17 इन्चको एलोय व्हीलले मलाई धेरै सपोर्ट गरिरहेको छ। And the main thing is यसको ग्राउन्ड क्लियरेन्स है। खाङसार अझै 58 किलोमिटर छ त केटा हो, त्यो भनेको त झन्डै यहाँबाट मलाई 2.5 घन्टा लाग्छ अझै। किनकि म कसरी डिभाइड गर्छु थाहा छ किलोमिटरलाई? 1 किलोमिटर भनेको तपाईँहरू 100 किलोमिटर पर आवरमा जानुभयो भने 1 मिनटमा पुग्नुहुन्छ कि, बुझ्नुभयो? अब कसरी बुझाउँ, त्यो बुझ्नेलाई बुझ्नुभयो होला, नबुझ्नेलाई चाहिँ 1 किलोमिटर म जाँदैछु भने 100 किलोमिटरको मेरो स्पिड छ, 100 किलोमिटर पर आवरको 1 किलोमिटर मैले 1 मिनटमा कभर अप गर्छु कि। त्यसरी नै 58 किलोमिटर बाटोमा अन रोडमा भनौँ न म 100को स्पिडमा जान मिल्यो भने मलाई ठ्याक्कै 58 मिनट्स लाग्छ कि, which is approximately 1 आवरै भनौँ। अफ रोडमा त्यसको इन्टु 2 इन्टु 3 हुन्छ कि कन्डिसन हेरेर, तर यहाँको हेरेर इन्टु 2 नै हुन्छ जस्तो लाग्यो। त्यसलाई पनि अलिकति बोनसमा राख्दाखेरि 2.5 घन्टा मलाई लाग्छ, तर मलाई अझ धेरै लाग्छ किनकि मैले खाना खाएको छुइनँ। म ब्रेक लिन्छु 1 घन्टै, मेरो ब्रेक 1 घन्टा नै हुन्छ, म बरु राइड गर्छु पेल्छु, तर बसेपछि म मजाले बस्छु कि। अर्को भनेको बाटोमा मैले सर्ट्सहरू खिच्दै गइरहेको छु, सो त्यो कारणले हुँदाखेरि पनि I am having fun. भोलि दिउँसोभर म मनाङ एक्सप्लोर गर्छु, फर्किने भ्याएन, भ्याए भएन भने म त्यहीँ बस्छु। मेरो प्लानै थिएन, मैले आइटिनेरी नै बनाएको थिएन, म अनप्लान्ड हो केटा हो है। यतिको सिन चाहिँ मलाई ढोरपाटन गएको जस्तो लागिरहेको क्या, कति कुराहरू फमिलियर हुन्छ कि है नेपालको टरेन्सहरू। तर अफ रोड राइडमा चाहिँ ध्यान चाहिँ एकदमै पुऱ्याउनु पर्छ है, त्यो हाइवे जस्तो ठुलो हुँदैन। म 2-3 ठाउँ चुकिसकेँ अघि ध्यान नपुगेर के, कहिले के कहिले के हुन्छ, कहिले भिरतिर लागेको हुन्छ, कहिले बम्पहरू आउँछ होइन, ठुल्ठुलो खाल्टोहरू, बजारहरू चाहिँ भेटिराख्नुहुन्छ, त्यस्तो टेन्सन छैन। पेट्रोलको चाहिँ नलेज भएन, मेरोमा फुल छ है। मैले काठमाडौँबाट आउने बेला मेरोमा 3 लाइन थियो, मैले मुगलिनमा आएर फुल गरेको हो। अनि मुगलिनबाट लमजुङसम्म आएर त्यत्रो 2-3 घन्टाको राइड पछि पनि यहाँसम्म आइपुग्दा मेरो बल्ल 1 लाइन घटेको छ, जुन म फर्किने बेला अब लमजुङमा फुल गर्छु। पेट्रोलको कुरामा मलाई केही पनि कम्प्रोमाइज छैन यो बाइकमा। यस्तो यस्तो झर्ना चाहिँ साइड सिन भइरहेको हुन्छ। एउटा भिडियो खिचिदिइहालौँ है यहाँको। यताको बाटो बिग्रिएको थियो होइन, मैले लास्ट टाइम भ्लगमा देखाएको थिएँ, धेरै जस्तो देख्ने यही रहेछ कि ठाउँ चाहिँ। राइट, चिसो भएको छ यार एकदमै। ओ म्यान, भिड।
Yeah, it's time for lunch. के खाएको छैन बिहे हो, बाइक त्यहाँ छ। नाइस।
यहाँ मैले इजरायल फ्रेन्ड्सहरू भेटेको थिएँ। Hi man, how are you? Your good name? Hoi. Goy. I'll call you my friend, okay? And you? Eli. Yeah, your name is very easy to pronounce.
Elishai.
Eli Shai.
Elishai.
Are you Indian Israel?
No, India.
Because Sai belongs from India too. No matter what, let's go. I have thought about giving them lift. So अब कसरी जाने, यत्रो यत्रो सामान छ। You guys ready for an adventure in V-Strom? Yeah, let's go, man. बाबा लिफ्ट दिइदिन्छ अब यिनीहरूलाई म। कसम जिन्दगी बिर्सिँदैन होला। Giving lift for my friend. Let's start the adventure, okay?
Okay.
Let's go, man. Let's go, man. Don't worry, don't worry. You are with me. Don't worry, okay? So how are you feeling?
I'm about to sleep.
Don't sleep, okay?
Stop, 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 stop.
Hold tight.
Stop, stop, my friend, my friend, my friend, my friend, stop.
Hey, you good? You good, man?
Fuck, no.
What happened?
No possible. Wait, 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 wait.
It's not good idea.
Ah, ah. Fuck. Fuck. Fuck, no. No possible, brother.
What happened? Then?
Opa. 1 second.
Yeah. Now it's good?
I'm good now, I think.
Yeah, good?
Yeah.
Yeah, let's start our adventure in V-Strom.
Yeah.
How do you feel about Nepal?
We love Nepal.
So hold your bag on my hand like this, like this. We can get a lot of place. It was good experience, yes? Now it's good?
I'm good now.
Yeah, good. Let's start our adventure in V-Strom. V-Strom po ho ta.
בוא'נה, זרק אותי, מה יש לך?
Hey, how do you feel about Nepal? Good adventure, yes? Do you love bike riding?
אוצר,
Yeah, it's me, Utsav. Call me Utsav.
אוצר, say hello.
Hi, it's Utsav Vlogs here. Hold, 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 hold. Yeah. Hold, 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 hold. Hold tight, hold tight. Balance yourself, okay?
I love Nepal, of course. Yeah. Fuck. Fuck, fuck, fuck.
Hold, hold, hold.
Utsav, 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 Utsav.
Hold, hold, hold.
Utsav, Utsav, I'm about to fall.
Yeah. Hold, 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 hold.
Utsav, I'm falling. I'm falling.
Hold tight, hold tight. Front, front, front.
I'm falling. Okay, I'm good.
Balance yourself, okay? Yeah, now we are good to go. Hi, it's Utsav. So we are having a good ride in Nepal.
Say כספי המכוער.
Customer cow. That's nice, man. Yeah.
טרללו טרללה.
Say what? Khatalale lelola.
Yeah.
Nice, man. You guys are having fun. If I come to Israel, surely inform you guys. These guys are having fun. Hold tight, hold tight, okay? It's uphill. Don't worry about the bike. It's very strong.
The view is fucking beautiful. It's unbelievable. I'm so jealous of the Nepali people.
So मैले उहाँहरूलाई चाहिँ अब चामेसम्म ड्रप गरिदिनु लाग्यो। बिङ एज अ नेपाली गरिदिनु पऱ्यो नि, तर भिस्ट्रममा यत्रो ब्यागहरू भएर पनि हामी इजिली गइरहेछौँ यार। गोइ, can you say something about Nepal?
What do you want me to say?
Anything you want.
I've been in Nepal for a week. The people super kind.
Yeah, sounds good, man. And how are you feeling about this bike ride? It's a new experience for you, both of you, yes?
So beautiful.
Yeah, trust me, you can trust me, man. So we are heading forward to Chame. So apart from discomfort we are facing, do you feel comfortable with my bike? Thanks, man. We are having difficulties because of our heavy bag. We often ride like this in terrains of Nepal. Hold this. Fast, fast, fast. Yeah. Okay, now we are good. Wait, okay. Wait, wait. So yeah, how are you feeling, guys?
Good.
So I'm giving them a lift to Chame. Hold, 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 hold this.
Elisha, Elisha.
Wait. It was not a bad crash, man.
Everything.
Wait a minute here, guys.
Yeah, I think one end I was.
Not a bad crash.
Oh, fuck.
Not a bad crash, man. So let's continue.
Wow, it's a beautiful. Wait, wait, wait. Can I take a picture of you like that? Yes. תעשה לי גם איתו תמונה.
אני רוצה, חכה, חכה, חכה.
Wait, we have to do a picture with you like that.
Yeah, yes, sure, man.
Say, מציג הכל.
This is an adventure, you know. We are having.
Beautiful bike. It's a new bike, right?
Yeah. Woo.
Wait, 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 I do one like this. עשה לי איתו גם, אלישי.
עשית בו נכון?
כן, כן.
אני חושב שהולך לעבור. 0.5?
Yeah, 0.5. Okay.
Wait, wait, and one more.
תפוס, אני אעזור לך.
Wait, wait, תעזור, תעזור.
Really?
Yeah, you need to do this. The bike will be ready. I think there is no any scratches.
Brother, is there any way to take this down? It's hurting my butt. Oh, fuck.
Did it hurt?
Sometimes I sit on it.
בוא נפרק ונרכיב את זה.
What do you say? Can we take this off maybe? You have a screwdriver?
Might be.
No, it's fine, it's fine. Let's do it.
We can have a selfie, you know. Take this on wide angle, okay? It looks good. Adventure in Nepal. Bike मेरो लडेछ।
יחד עם העין הזה.
These guys are cool, man. Can you hold this for a while? Yeah, you need to do this and your bike will be ready.
I think there is no any scratches. I hate scratches. Yeah, we are good to go, good to go. No worries, man. Happens in an adventure. So I'll be there. You guys wait me there, okay? It's uphill. It will be a bit You worried about it because it's not starting? It's about sensor. Oh man, oh, this is not starting. What happened? Do you guys have any mechanical ideas?
If you have connection, I can call my friend.
No, man. No worries.
Maybe something set loose in here.
Wait, wait, wait. Don't worry, don't worry. Something is happening. Let me figure it out. Petrols are fine.
It's fine. Maybe, but something that connects the fuel to the engine.
Yeah. No, no, no. Something. It's about sensor. Let me try. A neutral might start. Yeah. Let's give it a try. Yeah, man. Cool, breathe. Yeah, breathe, breathe, man. Yeah, you guys take my bags there, okay? हरेक चिजको प्रब्लम हुन सक्छ यार हिँड्दाखेरि। आइडिया चाहिँ हुनुपर्छ है फ्युलदेखि हरेक कुराहरूको। मजा लागेछ यिनीहरूलाई।
Okay. Opa. Ah!
No, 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 no. Go, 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 go. Fast, man.
Yeah, I can.
Take this. I have first aid. Wait.
Fuck, I'm sorry. No, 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 no. I'm good, I'm good. Nothing happened to me.
No, I have first aid. Don't worry.
Nothing happened to me, brother.
Huh?
Nothing happened to me. Fuck, I'm worried about the bike more.
It's good, man. It was slow here.
Sure.
Yeah. You will drop me there?
You go to Chamin?
No, you will be on the way. एकजना चाहिँ टिप्परमा गयो, एकजना यहीँ अब मसँग जान्छ। गाह्रो छ हौ ट्राभलिङ गर्न नि। ह्यान्डल स्यान्डल त बाङ्गेको छैन नि है। ल ठिक छ ह्यान्डल त यार। Was fun man. टुरिस्टलाई मैले लग्दैछु होइन, एकजना चाहिँ टिप्परमै गयो, झन्डै टिप्पर पछाडि थियो, झन्डै लडिएन यार। यस्तो भयो कि उकालोमा गिग्ली गिग्ली भयो कि त्यो मैले पनि ब्यालेन्स गर्न सकिनँ। टिप्पर आउँदै थियो है, मलाई त्यही कुराको डर थियो, धन्नले केही भएन यार। एउटालाई त टिप्परमै पठाइदिएको, अनि एकजना चाहिँ यहाँ बाइकमै राखेर लिफ्ट दिँदैछु। यिनीहरू चाहिँ ट्रेकर्सहरू रहेछ खास गरिमा। मैले यहाँ कति स्कटल्यान्डको भेटिसकेँ है, यिनीहरू इजरायलको रहेछ होइन। चामेसम्म जानुहुन्छ? चामे? ए ल ल ल। I guess your friend is scared of traveling.
Okay.
It was a good memory, yeah? You know, we crashed, but we made memories. If you compare Nepal and Israel, what differences you find the most?
Wow.
About nature?
The nature is wow.
Yeah, what do you feel about Israel and Nepal? Comparing in nature, historic beauty?
No, it's very different.
Yeah,
Israel, it's like natural, but not like this.
not like this. See the pine valleys? These are pine trees.
In Israel, we say Etz Alon.
At alone.
Yeah, Etz in Hebrew is tree, and Alon is name.
Yeah. All right. Cool, man.
Alon tree, you know?
Okay. So I guess Israel is cold place. It's cold?
What?
It's cold in Israel?
What color? Only in the winter.
You know, but Nepal, it's like subtropical climate. Sometimes like rainy season, monsoons, summer, winter and all. Bike अहिलेसम्म क्र्यास गरेको छुइनँ भनेको त यही बेला क्र्यास हो। Chame might be 4 kilometer straight forward. You wait for your friend, he is coming in tipper. Yeah, he told me this place. Yeah.
No problem.
Yeah, I'll give you a little bit time. I'll accompany you while I'll fix my things up and I'll move forward.
Yeah, of course.
You guys come slowly. So hopefully, if by luck, if we meet, we'll meet by tomorrow in the way.
Yeah.
Yeah, I will connect with you on Instagram right now, okay?
Maybe you see you. Okay.
So that I'll text you over there. Hey friend, where you are?
Take photo.
Yeah, wait, wait, wait. I'll take my mobile.
No, wait, take photo of the.
Yeah, it's Utsav Vlogs. You have taken the pictures, yes?
Yes.
Yeah, tag me on Instagram today.
Yeah.
I will mention you back, okay? यसको साथीलाई त्यहाँ हातमा चोट लागेको थियो कि अघि। Hey man, your friend is hurt.
No, it's okay.
He was bleeding. No, take it.
No, I have it. I have it.
No, take it, take it. It's a rain cover. It will protect from dust and everything and all. So yeah, man, nice to meet you. Yeah, we'll miss you, man. Good to see you here in Nepal. Yeah, thank you, brother.
Thank you, brother.
Yeah, man, miss you guys. If any problem, call me instead, okay? Okay.
Let us know how the drive goes.
Yes. Sure, sure, man, sure.
Cheers. Video.
Text me on Instagram. I'll be waiting for your mention on Instagram story. Yeah, have a good go. Bye. See you again. Good people रहेछ क्या, मजा आउँछ नि त नि होइन सोलो ट्राभल हिँड्ने बेला। म यहाँबाट अझै 3 घन्टा छ यार, चिसो हुन थालिसक्यो वेदर। इजरायली रहेछ होइन, लड्यो क्या हामी त यार, यस्तो मजाको मेमोरिज फिल भयो। So yeah, my friend, you Sa friend and my गु अरू के छ कि नाम है। So guys, I am missing you. Have a good go. Welcome to Nepal. Enjoy every memorable beauties you have collected here. This is Chame Bazaar. यहाँ नेटवर्कै छैन यार। यहाँबाट खरसाङ कति छ? त्यो अगाडिको त्यो छ नि खरसाङ हो कि के भन्छ नि अगाडि, अझै अगाडि कुन बजार आउँछ नि? खरसाङ भन्ने के छ नि, पास्याङ, त्यो आइस लेक छ नि, आइस लेक भर्खर हो। ए हस् हस् हस्। खाङसार भन्ने ठाउँ के? कति टाइम लाग्छ हो? हस् ल ल ल। सो यहाँबाट 2 घन्टा छ अझै। यहीँ रहेछन् पुलिस सरहरू पनि। रमाइलो मजा आयो आज। यहाँ गुम्बाहरू रहेछ यार मनाङ। नेपाल एट वन्डरमा यहीँको होला है। जस मैले अहिले स्याडल ब्याग रामदाईकोबाट लिएर आएर मलाई धेरै हेल्प भएको छ। टेल ब्याग राइडमा मेन प्रब्लम भनेको टाइम हो है। राइड गऱ्यो 10 मिनट ब्याग बान्नमै लाग्थ्यो यार पहिला म ढोरपाटन राइड जाँदाखेरि। अहिले स्याडल स्टे किन्दाखेरि धेरै नै फाइदा भएको छ यार, टाइम एकदमै जोगाएको छ। त्यस्तो धेरै महँगो नि पर्दैन यार, $70-80 मात्रै हो। अब यहाँ केही छैन नि होइन, बाइक चलाउन नि अल्छी लागिरहेको छ र मैले गीत सुनिरहेको छु कि, अनि ट्राफिक पनि छैन नि त नि। यही हो मेरो साथी यार, माया पनि क्या दामी यार। ए सी नाइस। यसरी नै बवाल छ यार यो बाटो चाहिँ, ठ्याक्कै ढुङ्गै ढुङ्गाको बिचमा रहेछ। See the freedom I am having with V-Strom. यो ठाउँ हेर्नु न कस्तो बवाल के, रियल वा बवाल छ के यार। आँखाले हेर्दाखेरि यस्तै परेको छ यार, आकाशै छुन्छ जस्तो के त्यो डाँडाले त। कस्तो दामी के यस्तो भएर आएको छ हेर न, रियलमा दामी छ यार, मा कसम यार। यो ठाउँ त अति नै दामी के हेर न यार, कत्रो के है पहाडै चढिन्छ होला के केटा यार, ग्रिप राम्रो भयो भने त। यहाँ पो गर्नुपर्ने रहेछ त डट बाइकको है, त्यो हिल क्लाइम्ब गराउँछ नि। सही म्यान यार, सही ठाउँ हो यार। आएर बल्ल घाम देख्न पाएँ यार, त्यहाँ ठुल्ठुलो डाँडा भएर हो कि। फेरि यहाँ आएपछि ग्रिन फरेस्टहरू छ के, नेकेड माउन्टेनहरू छैन, पाइन ट्रिजहरूको भनौँ न, ब्ल्याक बियर्स, लेपर्ड, स्नो लेपर्डहरूको धेरै हुन्छ नि सङ्ख्या। मैले त्यो ब्लू लेक हेर्न मन हो कि एकदमै, म मनाङ आएको नै त्यो ब्लू लेकको लागि हो कि। ह्यामक स्यामक लिएर आएको छु कि भिडियो बनाउन त्यहाँ। भ्यू यस्तो छ, म यस्तो डाँडामा छु, एक्लै छु। I am having fun guys, I am having my time. आज अलिकति ढिलो पनि निस्केँ कि, 11 बजीतिर निस्केँ। अब भाइहरू नभेटा भए त म बिहानै चाँडै निस्किन्थेँ होइन। बेलुका लेट नाइट पनि भयो, सुतेँ कि 2-3 बजी सुतेँ हामी। माइलेज राम्रो दिइरहेको छ। अघि चाहिँ मैले त्यो खैरीहरूलाई ल्याउने बेला एक गियरमा धेरै खेलाउनु पऱ्यो कि।
चामेदेखि यता चाहिँ मजाको बाटोहरू रहेछ, ऱ्याम्प हान्दै आउँदा हुन्छ है। वा यार हिमाल कस्तो सेक्सी देखेको यार, मा कसम के कस्तो क्लियर देखेको। अन्नपूर्णको तल गङ्गापूर्ण छ, राम्रो छ यार भ्यू। पछाडि मुस्ताङ इन्टरकनेक्टेड छ, ट्रेक जान सक्नुहुन्छ। यहाँबाट ट्रेक गएर तिलिचोसम्म पुग्न सक्नुहुन्छ हिमालको छेउसम्म। अहिले एयरपोर्टकै साइडमा रहेछु, सिधा रनवे, बाइक लान चाहिँ दिँदैन होला। यहाँ चाहिँ ट्विन ओटर प्लेन्सहरू मात्र ल्यान्ड हुन्छ। त्यसो हेर्नु, in between terrains high hills यहाँ छ, त्यहाँ घाँस चरिरहेको छ एयरपोर्टमा। हेलीहरू ल्यान्ड हुन्छ होला प्रायः। कुल म्यान कुल। पैसा तिरेर पनि यो भ्यू के बाफ्रे म्यान, बाफ्रे के कस्तो बबाल देखायो कि हिमाल यार। यहीँ छ भने यार हिमाल, एउटा टिकटक त बन्छ यार यहाँ। आहा, see this view man.
या मैले किनेर आएको थिएँ हिलोबाट छ्याप्न, चेनै सस्तैका माल सस्तैमै भयो त। एन्ड यो भ्यू हेर्नु, पैसा तिरेर पनि किन्न नसकिने भ्यू हो है। You must come, you must visit Manang with an adventure bike, most probably V-Strom लिनुहोस्। दामी दियो पर्फर्मेन्स है, एकदमै चित्त बुझ्यो। I'm in Manang. अझै धेरै टाढा जानु छ मलाई, बिसाउँदै गइरहेको छु कि यो ठाउँहरू त भोलि घुम्नुपर्ने ठाउँहरू हो कि खास गरीमा, बट I can't. कस्तो हुन्छ नि होइन, माकुरी म क्या हतार गर्छु कि यस्तो कुरामा। यस्तो ठिकै छ, आजको भ्लग लामो पनि भइरहेछ, मजा नै आइरह होला तपाईँहरूलाई।
दाजु यो ब्लू लेक कता हो?
ब्लू लेक भनेको अब उयोबाट अलिकति उयो हो कि यो रोडै रोड जान्छ
यता भित्रको?
अलिकति भित्र एउटा घर छ।
ए त्यहाँबाट छिर्ने? ए हस् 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 हजुर। सो यस्तो ब्लू लेकहरूको चाहिँ लोकेसन सोध्दै जानु ल। मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि हिँड्दा हिँड्दै लेक देखिन्छ जस्तो सोचिरहेको थिएँ कि मैले, होइन। म धेरै टाइमै यहीँ बिताइरहेको छु यार। अब कुन घर जाने होला त? यहीँ हेर्नु न, यस्तो मक्खन भ्यू छ यार, हिमाल यहीँ छ भने। तर हेर्दा यहीँ हो, त्यहाँसम्म पुग्नको लागि 6-7 घन्टा लाग्छ। यहाँभित्र भन्दै हुनुहुन्थ्यो, म त हराउँछु फेरि यार, केटा हो। यस्तरी ग्राउन्डमा चलाउनुको मजै फेरि बेग्लै छ नि। घरहरू त आएँ, म त ब्लू लेक चाहिँ देखिनँ कि, मलाई त्यही हेर्न मन थियो यार। Where is blue lake? भोलि म कति धेरै टाइम स्पेन्ड गर्छु। ए त्यहाँ रहेछ, त्यहाँ पो रहेछ। I see now yeah man. तर यहाँ दलदल हुनसक्छ है केटा हो, हिलो बाटो रहेछ, रोडै रोड गयो भने भित्रको बाटोबाट देख्ने रहेछ। Why must my life with fill with sorrow, I love you more than I can say. कुनवाला लेक बनायो क्या त्यो दाइले यार, मैले त बुझ्दै बुझ्ने। यहाँबाट भित्र गयो भने ब्लू लेक देख्छ भन्दै हुनुहुन्थ्यो। यहाँ एउटा लेक छ है, ब्लू लेक उतापट्टि छ जस्तो लाग्यो कि मलाई। यो पनि निलो छ यार लेक, ब्लुइस रहेछ यार, लेउै लेउ रहेछ यार तल।
ल सी, यो कुन लेक हो थाहा छैन है, तर लेक चाहिँ छ। मासतिर लाग्छु डाइरेक्ट यार।
त्यो ठाउँहरू भोलि घुमाउला है, हामी भोलिको भ्लग नछुटाउँ।
राइट, म यता बिचमा परेँ, अब यता जाने हो कि यता जाने हो? स्कर्पियो त्यहाँ छ भने चाहिँ त्यो साइड लाग्थ्यो है। बाटो यताबाट नि छ, let's see कुन बाटो हुन्छ, भएन भने फर्किनु पर्छ, सकभर फर्किन नपरोस्। मर्स्याङ्दी खोलामा यस्तो चिसो भएको छ यार अहिले त। खरसाङ दाजु, खरसाङ जाने यतै हो? अँ, कति टाइम लाग्छ?
25 मिनटै लाग्छ।
बाइक कहाँसम्म जान्छ बाइक?
खाङसार पुग्छ नि त।
अनि गङ्गापूर्ण त्यहीँ हो, गङ्गापूर्ण ताल। अनि यो ब्लू लेक चाहिँ कता हो? यहाँ एउटा ताल रहेछ, ब्लू लेक चाहिँ कता हो? ब्लू लेक कता?
त्यही मनाङभन्दा वारिपट्टि
वारी पर्छ कहाँ? गङ्गापूर्णको? यहाँ चाहिँ यता बाहेक अर्को ताल छैन?
यो माथितिर छ के अरे यता होइन, उता त्यो स्याउ खेतभन्दा माथि,
यो एउटा निलो ताल भयो, एउटा निलो खालको ताल छ नि,
त्योभन्दा माथितिर छ फेरि,
त्यो चाहिँ कता हो ब्लू लेक?
त्योभन्दा त्यो तलको बाटोको ताल छ नि, त्योभन्दा अलिक माथितिर छ।
अझै मासतिर छ, त्यहाँबाट के भित्र छिर्नुपर्ने हो? ए भोलि घुम्दा हुन्छ होला नि त्यो होइन? ल दाजु जान्छु ल। सो यतैबाट रहेछ है, नझुक्किनु होला। हेर ठुल्ठुलो अग्लो अग्लो छ। भेडी गोठु पालौला माया मेरी गोठहरू। यसलाई खसी भनौँ कि बाख्रा भनौँ कि के भनौँ? बाख्रा। नाइस। अनि यसले चाहिँ पहिरो दिएको, पहिरो दिएको। नाइस। सो यस्तो हुन्छ है कल्चर यहाँ। सी कुकुरले पहिरो दिन्छ, दुई तिनवटा छ। ओए त्यो पछाडिको त खत्रै रहेछ त, त्यो त खतरा रहेछ त। नाइस। ल लाग्नु पर्ला केटा हो, गोठै गोठको बिचबाट। हेलो हेलो, ए सिसी यो भाइब लिनु पर्यो नि त नि होइन? एस म त सबको बिच बिचमा हिँडिरहेको छु। यो हो नि त नि, म पनि आज ल बाख्रा है बाख्रा, साइडमा साइडमा साइडमा। S see the fun I am having right now. Bye bye. All right, Manang Khangsar. Khangsar. All right, Khangsar. Here I'm coming. मजा। एक दिनमै आउन सकिन्छ, बिहानै हिँड्नु भयो भने त काठमाडौँबाट। म चाहिँ मेरो बानी चाहिँ यस्तै हो, आनन्दले आम भिडियो सुट गर्दै आम। यस्तो दामी छ यार, चिसो पनि भ्यूसहित। तपाईँहरू राइड मात्रै इन्जोय गर्नु ल, अब धेरै बोल्नु नबोलौँ के, बाइक कसरी कुदाउँछु त्यो पनि हेर्नु त पर्यो नि होइन। यता गुम्बाहरू छ, यस्तो चिसो भयो यार। माकसम भित्र दुइटा मात्रै लेयर लगाएको छु यस्तो गर्मी महिनामा पनि। यहाँबाट होइन कि यहाँ पानीबाट जानुपर्छ हामी, रोक लिक चेन्ज गर्नु हुँदैन है। या let's go man. गिट्टी रहेछ कि अघिको त्यहाँ बाटो राम्रो हुन्छ, जब म क्यामेरा अन गर्छु तब बाटो बिग्रिन्छ के। खाङसार जाने कताबाट हो? खाङसार यताबाट चाहिँ कता जान्छ? ए ल ल ल, एस कस्तो खुल्ला हो यार, यता पिच बनायो भने त मा कसम यार मनाङले खान्छ है नेपाल। गिट्टी गिट्टी छ कि यता त, ग्राभेल भनौँ न। अब म 20-25 मिनटमा पुग्छु भन्दै थियो, ग्राभेलमा ब्रेक हान्न गाह्रो हुन्छ कि, इन्जिन ब्रेककै भरमा जानुपर्छ।
के करायो? मेरो बाइक 931 किलोमिटर गुडिसक्यो and I'm way to Khangsar, which might be like 5 to 6 kilometers only, या बढी 8 to 10। आज टाइम भ्यायो भने आजै भ्लग एडिट गरिदिन्छु यार हिजोको। यो झुलुङ्गे पुलबाट सर्टकट लिन मिल्छ कि? Let's give a try है त। लिन मिल्दैन रहेछ, हिँड्न मात्रै मिल्ने रहेछ। ए गङ्गापूर्ण लेक यता रहेछ नि त नि। ओके, अन्नपूर्णबाट बगेको अन्नपूर्णको तल गङ्गापूर्ण। नाइस। अहिले 6 बजे आइपुगेँ, त्यही पनि धेरै रेस्ट लिएर भनौँ न, भिडियो 2-4 ठाउँ बनाएर त्यही हो, अब रिल्स सिल्स खिचेर यतिखेर आइपुगेँ। अब तपाईँहरू आफै सोच्नु, तपाईँहरू बिहानै निस्किनु भयो भने चाहिँ चाँडै आइपुग्नुहुन्छ। त्यही माथि अब अलिअलि मात्र ब्रेक लिएर मेरो चाहिँ फेरि यता रिल्स सिल्स खिच्दै आउँदै गरेर अलिकति ढिलो भयो हो। यस आइपुगिसक्यो भन्दा हुन्छ। अब 6:30 बजिरहेको छ, चिसो छ है ठाउँ चाहिँ। त्यो फेस चाहिँ मेरो चिसो भयो क्या, तर चिल छ वेदर, यतिको ज्याकेट लगाएर हिँड्दा त। यहाँ आएर ब्याट्री सक्यो भने फेरि अर्को तनाव हुन्छ यार। यो गेटको सिस्टम कस्तो हो यार, यति नै रहेछ नि त नि। ल म आइपुगेँ Khangsar. Thank you for welcoming me Khangsar. I am here. Let's close the gate. So yeah, congratulations all my team. म खाङसारसम्म आइपुगिसकेँ। अब म माथि राम्रो रेस्टुरेन्ट हेर्छु एन्ड मेन त प्राइसिङ हेर्छु है, प्राइसिङ हेर्छु कहाँ दामी छ अनि त्यहाँ बस्नु पर्यो। कहाँसम्म जाँदो रहेछ बाइक हेरौँ है। तपाईँहरूको बाइक आउने यहाँसम्म मात्रै हो है, यताबाट चाहिँ छैन। अब मलाई यहाँ एउटा होटेल खोज्नु छ। चौबन्दीमा पटुकी। Alright people, let's go in. के रहेछ बुझौँ। वाइफाई बत्ती सबै छ भनेर त ग्यारेन्टी दिनुभयो होइन, किनकि यस्तो रिमोट एरियामा आएर पनि त्यो त चल्नै पर्यो, हुनै पर्यो। कोही ट्रेकिङ छ सेफो टिलिचोबाट होला। राइट, सोधौँ है त के कस्तो छ भित्र। Let's go man, let's go buddy. म एक्लै हो छ हजुर, माथि नै बसौँ न। रुम हेरिदिउँ है त कस्तो छ। यहाँ आएर खाङसारमा आएर रुम हेरिदिउँ, बवाल छ भने बस्थ्यौँ। ओके, के छ हाम्रो प्राइसिङहरू?
यसको चाहिँ रुमको त्यस्तो 700।
हजुर 700।
700। तलको चाहिँ 500।
अनि it's okay, यही गरिदिनु मलाई। वाइफाई कतिको चल्छ भन्ने कुरा हो?
चल्छ।
24/7 हो?
अब बत्ती हुनु
बत्ती पनि जान्छ?
बत्ती चाहिँ कहिले कहिले झुकेर जान्छ, नत्र त जाँदैन।
ए हुन्छ हुन्छ, मलाई यो गरिदिनु रुम, राम्रो लाग्यो रुम। सामान लिएर आउँछु ल म। सो यस, यहाँ cheese pasta and omelette.
Solo travel अब के गर्न, साथीहरू छैन सुनाउन होइन, तपाईँहरूलाई सुनाउँछु। सो यसलाई यता राखौँ अलिकति, यो चाहिँ रिफ्रेसिङ ड्रिङ्क भन्दा हुन्छ। पनि खोजेनौ तिमीले मलाई कहिले पनि खोजेनौ, अब त आस पनि मरिसक्यो, मुटुबाट हटिसक्यो। Let's go for our last dinner of the day. Yeah, म यो ठाउँमा छु। And this is, भाइ यो होटलको नाम के हो अरे? खाङसाङ, खाङसार होम छ, कलरफुल छ। त्यसमा भोलि बिहान मर्निङ भ्यू देखाइदिन्छु, आउनु बस्नु, दामी छ, फुडहरू टेस्टी छ, मन पर्यो। मैले पास्ता बवाल मिठो लाग्यो है। So let's have our dinner and त्यहाँ गएर म आज एउटा रिल्स अपलोड गर्छु, एडिट गर्छु कोठामा गएर। सो त्यही हो, solo travel is very fun guys. एकचोटि हिँडी हेर्नुपर्छ, त्यो जस्तो रमाइलो केही पनि छैन है। Peace of mind. Yeah, so let's have it. मिठो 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 ल खाएको ल केटा हो।